भ्रमण गर्नेछौँ। आँखा बन्द रहोस्। सबैजनाले आफ्नो चित्तवृत्तिलाई परमधाममा लिएर जाने र राजश्यामाजी राजश्यामाजीको मधुर धुन पनि सँगै चलिरहोस्। परम धाम में समाधि, रंग महल में, प्रथम भौम में, उर्मिलावा में, दूसरी भौम में, भुलभुलावनी में, तीसरी भौम में, पड़ताल में, चौथी भौम में, की हवेली में, पांचवी भौम में, बनवारी मंदिर, शयन कक्ष में, छठी भौम में, सुखपाल में, सातवीं भौम में, गोईहार हिंडोला में, आठवीं भौम में, तीन हार हिंडोला में, नौवीं भौम में, दूरदर्शिका में, आकाशी में, चांदनी चौक में, हरिदार वृक्ष में, सात घाट में, केल वन में, निगोई वन में, अनार वन में, अमृत वन में, जाम्बू वन में, नारंगी वन में, बड्डे घाट में, पीपल चौकी में, फूलबाग में, नूरबाग में, सौजी में, पाट घाट में, मटकेल पुल में, कुंज वन में, और बसर तालाब में, चौबीस महल में, अन्ना वन में, बगीचा वन में, चौवन में, बड़ा वन में, मधुबन में, महावन में, पुखराजी में, चबूतरा में, परोपरी में, ताड़ वन में, जबकि नहर में, मानिक पहाड़ में, बंदी नहर में, छोटी राम में, बड़ी राम में, आठ सागर में, आठ जमीन में, सागर में, सागर में, क्षीर सागर में, दधी सागर में, सागर में, मधुर सागर में, रस सागर में, सर्व सागर में, परम धाम में, रास समाधि, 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 रास। श्रीकृष्ण कन्हैयालाल को। श्री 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 तीन शरण की बीतक। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं। ब्रह्मप्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज।
धर्मदाता दिनैकबन्धु शरणं प्रपद्ये। बंसी विभूषितकरां नवनीरदावा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां च गोकुलचौरम्। अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं सततं नमामि। चौराग्रगण्यं सततं नमामि। श्री प्राणनाथ प्यारे को, श्री बाईजी महारानी को। धर्मानुरागी सद्धर्म प्रेमी सुन्दर साजी, प्राणप्रियतम परमात्मा अक्षरातीत श्री कृष्णजी श्री हरिजी महाराजको साह्रै ठुलो कृपा, अनन्त करुणा हामी सबैको जीवनमा निरन्तर बर्सिरहेको छ। त्यही कृपाको प्रसाद श्रीकृष्ण प्रणामी मूल मन्दिर ईमाडोलको यो पावन भूमिमा आज हामीले अनुभव गरिरहेका छौँ, अनुभूति गरिरहेका छौँ त्यही प्रसादको। श्रीमद् बीतक चर्चा महोत्सवको आज दोस्रो दिन। मूल रूपमा भन्ने भने आज प्रारम्भिक दिन नै हो। हिजो त हामीले अलग अलग कार्यक्रममा व्यस्त भएर बीतक प्रारम्भ राम्रोसँग गर्न पनि सकेनौँ। आज विधिवत रूपमा बीतकको प्रारम्भ हुँदैछ। यस पवित्र क्षणमा यहाँ उपस्थित परम श्रद्धेय परम वन्दनीय वयोवृद्ध ज्ञानवृद्ध पुजारीजी श्री देवीकृष्ण शर्माज्यू, परम श्रद्धेय धर्म प्रचारक श्री गोपाल कृष्ण सुवेदीज्यू, पुजारीजी, सबै समितिका आदरणीय पदाधिकारीज्यूहरू, सङ्गीतकार बन्धुहरू र मेरा प्रिय धामका साथी सङ्गी सुन्दर साजी, बीतकको महिमा शब्दमा ल्याउन सकिँदैन। बीतकको सिलसिला कसरी अगाडि बढ्नेछ, फ्रेमवर्क कस्तो हुनेछ, त्यो थोरै अलिकति जानकारी गराउन चाहन्छु। सुन्दर साजी, हामी एक महिनासम्म बीतकको परम्परालाई, बीतकको शैलीलाई कुन रूपमा अगाडि बढाउनेछौँ त्यसलाई पहिला बुझ्न सकियो भने अनि बल्ल यसरी गरिरहेको रहेछ भन्ने कुरा बुझ्न सकिन्छ, नत्र भने कस्तो कस्तो लाग्न सक्छ। चौपाई चौपाई पढेर अर्थ गर्ने परम्परा पनि छ र अहिलेको वर्तमान परिस्थिति परिदृश्यमा बीतक चर्चालाई अलग अलग ढङ्गले पनि गर्ने चलन छ। सुन्दर साजी, हाम्रो एक महिनासम्मको बीतक परम्परालाई जुन रूपमा अगाडि बढाइनेछ त्यसलाई बुझौँ थोरै अलिकति। लालदास महाराजको मूल बीतक जुन छ, मूल बीतक नौतनपुर धामबाट छापिएको छ, जसमा सबैभन्दा पहिले परमधामको बीतक, आफ्नो घरको बीतक, धामको बीतक गाइएको छ। त्यस पश्चात ब्रजमण्डलमा हामी कसरी अवतरित भयौँ अनि रासमा कसरी उत्र्यौँ र जागरणको लीला कसरी अगाडि बढ्यो र परमधाममा फेरि हामी कसरी जागृत भयौँ। यसरी महाकारणदेखि लिएर परमधामका लीलाहरूदेखि लिएर जागृत ब्रह्माण्ड हुँदै फेरि परमधाममा जागृत भएको प्रसङ्ग लालदास महाराजको मूल बीतकमा पाइन्छ। त्यसलाई आधार हामीले मान्नेछौँ। त्यो सँगसँगै अलग अलग बीतकहरूका चौपाईहरूलाई पनि समावेश गर्नेछौँ र वाणीका चौपाईहरूलाई पनि हामीले समावेश गर्नेछौँ सँगसँगै। सुन्दर साथी, तीन स्वरूपको बीतकको रूपमा हामी जान्दछौँ। मूल रूपमा श्री कृष्णजीको लीला, सद्गुरु श्री देवचन्द्रजी महाराजको लीला र महामती श्री प्राणनाथजीको लीला मूलभूत रूपमा, र बाँकी तमाम अन्य लीलाहरू बिस्तारै बिस्तारै गाइँदै जानेछौँ। हामीले प्रारम्भमा बीतकको सिलसिलालाई अगाडि बढाउँदा सबैभन्दा पहिले मङ्गलाचरणबाट सुरुवात गर्नेछौँ। हिजो अलिकति प्रारम्भ गरियो, आज त्यही सिलसिलालाई अगाडि बढाउँदै चौपाई बीतक अगाडि छ, चौपाईलाई आधार मान्ने छौँ। मङ्गलाचरण सबैभन्दा पहिले पहिलो रूपमा, त्यस पश्चात यो बीतकको महत्त्व के होला अलिकति बुझ्ने प्रयास गर्छौँ। हामीले सिधै चौपाईबाट प्रवेश गर्दाखेरि कन्फ्युजन हुन्छ, थाहा पाइँदैन, ब्याकग्राउन्ड बुझिँदैन, अलिकति अनौठो लाग्न सक्छ। सिधै चौपाईमा जाने परम्परा छ नि त। तर हामीले बीतकको रहस्य, बीतकको महत्त्व के हो त्यो अलिकति नबुझिकन चौपाईमा प्रवेश गर्न थाल्यौँ भने अन्यल हुन्छ। पहिला मङ्गलाचरणमा, त्यस पश्चात बीतकको महत्त्व किन, के छ बीतकको महत्त्व, त्यसको हामीले चिन्तन गर्नेछौँ। त्यस पश्चात तेस्रो सूत्रको रूपमा हामीले बीतक परम्परालाई बुझ्ने प्रयास गर्नेछौँ। बीतक परम्परा कुन कुन रूपमा बीतक अगाडि बढ्दै गए त्यो परम्परालाई बुझ्ने प्रयास गर्नेछौँ। अहिलेसम्म कति बीतकहरू प्रचलनमा आएका छन् तिनीहरूको संक्षिप्तमा हामीले चर्चा गर्नेछौँ। त्यस पश्चात बीतक के हो यसलाई बुझ्ने प्रयास गर्नेछौँ चौथो सूत्रको रूपमा। र पाँचौँ सूत्रको रूपमा आज हामीले जुन कभर गर्नेछौँ टपिकलाई, त्यो पहिला नै भनिदियो भने सजिलो हुन्छ भनेर। पाँचौँमा बीतकको पृष्ठभूमि बुझ्नेछौँ हामीले, ब्याकग्राउन्ड। बीतक कहाँबाट प्रारम्भ भयो, कसरी प्रारम्भ भयो, बीतक लेखनको क्रिया कसरी सुरु भयो, लेख्न कहिले थालियो, त्यो बुझ्न थालिएन सकिएन भने, प्रारम्भमा बुझ्न अलिकति प्रयास गरिएन भने बीतकलाई बुझ्न कठिन हुन्छ। त्यसो भएर बीतकको पृष्ठभूमि बुझ्नेछौँ पाँचौँ सूत्रको रूपमा। त्यस पश्चात सद्गुरु श्री देवचन्द्रजी महाराज र महामती श्री प्राणनाथजी यो धरातलमा अवतरित हुनुपर्ने कारण के हो, राजाहरूको महत्त्व। अलग अलग युगमा अलग अलग प्रकारका राजाहरू भएर उनीहरूको लीलालाई, उनीहरूको यहाँ राज्य गरेको प्रसङ्गलाई समेट्दै समेट्दै अन्तमा कलियुगमा महामती श्री प्राणनाथजी प्रकट भएर तारतम्य ज्ञानको उज्यालो प्रवेश प्रकाशलाई चारैतर्फ फैलाउनु भएको प्रसङ्गलाई जोड्नको लागि राजाहरूको प्रसङ्ग हामी जोड्नेछौँ। त्यस पश्चात बल्ल हामी परमधाम आफ्नो मूल घरको बीतकमा जानेछौँ। यस्तो प्रकारको सिलसिला अगाडि बढ्नेछ। हामी क्लियर हुनुपर्दछ यो मामलामा, यो विषयमा। कृष्ण कन्हैया लालको हामी पुरै बीतकमा, बीतकलाई गायन शैलीमा चौपाई चौपाईबाट जानेछौँ। जब हामी धामको बीतकबाट प्रारम्भ गर्नेछौँ, परमधामको बीतक सकेसम्म आज नै परमधामको बीतकमा प्रवेश गर्ने प्रयास म गर्नेछु। परमधाममा प्रवेश गरिसकेपछि आनन्दभन्दा बाहेक के पनि बाँकी रहँदैन। आनन्दको सागर त्यो। सुन्दर साथी, यो एक महिनासम्म हामीले त्यही परमानन्दमा प्रवेश गर्नुछ। सबै थोक बिर्सेर 2 घन्टाको समय छ प्रत्येक दिन। यो 2 घन्टा अनुष्ठानमा बसिरहेको छु भन्ने भावमा हामीले बस्नुपर्दछ। एकदम एउटै आसनमा सद्गुरु श्री देवसुरजी महाराजले जसरी 14-14 वर्षसम्म एक आसनमा एकाग्रतापूर्वक श्रवण गर्नुभयो बीतक भागवत श्रीमद् बीतकहरूको सार कहाँबाट खिच्नुभएको छ? भागवतबाट छ। सत्य त्यो भागवतको श्रवण गरेर जुन जिस तत्त्व छ, सार तत्त्व छ, त्यो प्राप्त गरेको प्रसङ्ग। त्यस्तै हो हामीले पनि एक महिनासम्म यो बीतकलाई अनुष्ठानको रूपमा साधनाको रूपमा, तपस्याको रूपमा 2 घण्टा समय अत्यन्त अनुशासित भएर खुब प्रेमपूर्वक हामीले श्रवण गर्नेछौँ। कृष्ण कन्हैयालालको। मेरा सुन्दर साथी, अब कहूँ मैं धाम की जो आए घर मोमिन, इत रमत श्री राज सो हमें सावत नर होना। सुन्नु साथी, धाममा प्रवेश त्योभन्दा पहिलाको प्रसङ्गलाई हामीले अलिकति बुझ्ने प्रयास गरौँ। साउन महिनामा बीतक किन? साउन महिनामा बीतक किन श्रवण गरिन्छ? चिन्तन गरौँ त। वर्ष दिनभरि नै बीतक गाउने चलन त छ, गाउन हुँदो रहेछ। बीतकलाई कथाको रूपमा, चर्चाको रूपमा लान सकिन्छ, तर विशेष गरिकन श्रावण महिनामा बीतक किन श्रवण गरिन्छ? यसको कारण के होला? अलिकति बुझ्ने प्रयास गरौँ त। किनभने श्रावण महिनामा वर्षा जसरी बर्सिरहन्छ नि बार बार, झरझर झरझर बर्सिरहेको वर्षात पानी, त्यो साउन महिनाभरि वर्षेको पानीले के गर्छ? धरतीलाई त्यहाँ भएको हिलो मैलो फोहोर सबै पखालेर लिएर जान्छ। साउन महिनाभरि वर्षेको वर्षातको त्यो पानीले धरतीलाई जसरी सफा गर्छ, निर्मल बनाउँछ, ठिक त्यसै गरी यो श्रावण महिनाभरि श्रवण गरेको बीतक चर्चाले हाम्रो हृदयलाई पनि त्यसै गरी सफा गर्छ। त्यसो भएर यो साउन महिनामा बीतक सुन्ने परम्परा सद्गुरु महाराजको। श्रावण महिनालाई भक्तिको महिना मानिन्छ, भक्तिको महिना। यो बेलामा अलग अलग मन्दिरहरूमा, कहीँ शिवजीको मन्दिरमा, कहीँ अलग अलग मन्दिरहरूमा भक्तिपरक सारा भक्तहरू पुगेको देखिन्छ। त्यसो भएर यो साउन महिनाको भक्तिले ओतप्रोत महिनामा हामीले पनि आफ्नो हृदयलाई, यहाँ भएको कल्मषलाई, मनको धुलोलाई, मनको मैलोलाई, फोहोरलाई जुन पल पल हामीले जम्मा गरेर राखेका छौँ, त्यसलाई पखाल्नको लागि, यो बीतक गर्नको लागि, यो श्रवण गर्नको लागि हामी बसेका। कति जम्मा भएका छन् धुलो, मैलो, फोहोर, गन्दगी, त्यो सफा गर्ने महिना हो। विशेष गरिकन साउन महिनाभरि मात्रै सफा गर्ने होइन, यसको माध्यमद्वारा थ्रु आउट the year, पुरै वर्षसम्म हामीले आफ्नो मनको मैलोलाई सफा गर्नुपर्दछ। त्यस भएर साउन महिनाको विशेष महत्त्व छ बीतक चर्चाको लागि। सुन्नुहोस् साथी, बीतकको परम्परा कस्तो छ यसलाई बुझ्ने प्रयास गरौँ त। सबैभन्दा पहिले बीतक हाम्रो के होला? हामीलाई थाहा छ नि, सुन्ने गरेका छौँ, प्रत्येक वर्ष बीतक सुन्ने चलन छ, प्रचलन छ, चर्चा चल्छ बीतकको हरेक मन्दिरहरूमा। सबैभन्दा पहिलो बीतक के होला? सबभन्दा पहिलो बीतक नि प्रगटवाणी हो, प्रगटवाणी। कृष्ण कन्हैया लालको सबैभन्दा पहिलो बीतक हाम्रो प्रगटवाणी। प्रगटवाणी कसरी? सारा शास्त्रहरूको सार, जिस्ट, सबैको सार तत्त्व, चाहे वेद होस्, चाहे उपनिषद हुन्, चाहे अन्य धर्म ग्रन्थहरू हुन्, ती सबैको सार वाणीमा समेटिएको छ भने 18,758 चौपाईले ओतप्रोत ती वाणीको सार 112 चौपाईले युक्त प्रकाश हिन्दीको अन्तिम प्रकरण प्रकट वाणीमा समेटिएको छ। पुरै वाणीको सार। त्यो प्रकट वाणीमा चार प्रकारका लीलाहरू समेटिएका छन्। प्रकट वाणीमा कुन कुन लीला छन्? प्रकट वाणीमा सबभन्दा पहिलो लीला कहाँको छ? कहाँको छ? परमधामको। अब लीला हम जाहेर करे, जो सुख सैया हृदय धरे, पीछे सुख होसी सबन्न, पसरसे चौधै भवन्न। सबैभन्दा पहिले परमधामको दिव्य लीलाले ओतप्रोत हामीले आफूले धामधनी राज्य महाराजसँग खेलेको त्यो शाश्वत अखण्ड धामको लीलालाई सबैभन्दा पहिले लीलाको रूपमा समेटिएको छ प्रकटवाणीमा।
त्यस पश्चात दोस्रो लीला, हामी परमधामबाट ब्रजमण्डलमा कसरी उत्र्यो खेल हेर्नको लागि, त्यसको लीला समेटिएको छ प्रकटवाणीमा। र तेस्रो लीला छ ब्रजमण्डलबाट हामी रासमा कसरी प्रवेश गर्यौँ, त्यो तेस्रो लीला समेटिएको छ भने चौथो लीला जागनी ब्रह्माण्डको लीला। अब जाग देखो सुख जागनी, जागनी ब्रह्माण्डको लीला सद्गुरु श्री देवचन्द्रजी महाराजदेखि लिएर महामती श्री प्राणनाथजी, बाईजी महारानी, छत्रसाल महाराज, तमाम ब्रह्मात्माहरूको लीला समेटिएको सबै लीला यो चौथो लीला जागनीको लीला छ। यो सबै लीलालाई प्रकटवाणीमा समेटिएको हुनाले हाम्रो आफ्नो वृत्तान्त भएको हुनाले प्रकटवाणी सबभन्दा पहिले हाम्रो वितक श्री सद्गुरु महाराजको। सुन्दर साथी, लालदासजी महाराजको वितकलाई प्रमुख वितकको रूपमा हामी भन्दछौँ। किन होला हेर्नुहोस् त, लालदास महाराजको वितक घर घर पध्राउने चलन छ, मन्दिर मन्दिरमा पध्राउने चलन छ। लालदास महाराजको वितकलाई प्रमुख वितकको रूपमा मान्दछौँ हामी। किनभने नि महामती श्री प्राणनाथजीको छत्र छायामा उहाँको काया र छाया जस्तै गरी शरीर र छाया, महामतीजी शरीर हुनुभयो भने छायाको रूपमा चाहिँ लालदास महाराज, काया र छायाको रूपमा लालदास महाराजले एक पल पनि छोड्नु भएन, अन्तिम समयसम्म पनि। त्यसो भएर उहाँको वितकलाई, लालदास महाराजको वितकलाई हाम्रो समाजमा प्रमुख वितकको रूपमा गाउने चलन छ, चर्चामा अगाडि बढाउने चलन छ। सुन्दर साथी, त्यस पश्चात लिखित रूपमा नि, लिखित रूपमा लेखिएको वितक चाहिँ कसको होला वितक याद छ हामीलाई? दिबन्दरमा को हुनुहुन्थ्यो? दिबन्दरमा को हुनुहुन्थ्यो? जयराम भाइ कंसरा, जसलाई हामी खुब राम्रोसँग जान्दछौँ। तात्म सागर, त्यो जीवन अमृतमय जीवन, तात्ममय जीवनलाई स्वयं सद्गुरु श्री देव महाराजको शिष्यको रूपमा रहेका जयराम भाइ कंसराको त्यो वितक उहाँले लेख्नुभएको छ हातैले। त्यो वितकलाई चाहिँ लिखित रूपमा पहिलो वितक मानिन्छ। श्री प्राणनाथ प्यारेको उहाँको परमधामको नाम थियो करुणा सखी, करुणा सखीकृत वितक भनिन्छ। प्रमुख वितक समाजमा चलनमा चल्तीमा आएको लालदास महाराजको वितक छ र लिखित रूपमा चलनमा आएको लेखिएको पहिलो वितक जयराम भाइ कंसरा दिग्बन्दरकाले करुणा सखी वितकको रूपमा खुब सुन्दर ढङ्गले लेख्नुभयो। त्यस पश्चात अलग अलग वितकहरू आएका छन्। नवरङ्ग स्वामीको सुन्दर सागर वितक छ, ब्रजभूषणजी महाराजको वृत्तान्त मुक्तावली छ। सुन्दर साथी, अलग अलग वितकहरू, मेहरा चरित्र छ पक्षी हंसराजको, लल्लु भट्टको वर्तमान दीपक छ। अलग अलग समयमा अलग अलग महापुरुषहरूले वितक अलग अलग ढङ्गले लेख्नु भएको छ, तर आधार चाहिँ मूल रूपमा लालदास महाराजको वितकलाई आधार लिनुभएको छ। श्री लालदास महाराजको। सुन्नुहोस् साथी, वितक परम्परा हामीले बुझ्यौँ, अहिलेसम्म कसरी चल्दै आयो यो प्रचलन। वितक के त त्यसो भए? वितक वास्तवमा के? वितकलाई जीवन वृत्तान्त भनिन्छ, बितेको घटना। हाम्रो आफ्नो जीवनमा जे जस्ता घटनाहरू घटे त्यसलाई वितक भनिन्छ। लाइफ हिस्ट्री हो, जीवनको इतिहास हो हाम्रो। कहाँदेखिको? शाश्वत परमधामदेखिको, शाश्वत जीवनदेखिको यो संसारका सारा खेलहरू ब्रजरास र जागरी हुँदै तमाम जति पनि लीलाहरू भए यहाँ धामधनीको साथमा, प्राण प्रियतमको साथमा, ती सबै लीलाहरू हाम्रा आफ्ना घरका कथा, हाम्रा आफ्ना गाथा हुने। त्यही भएर यसलाई वितक भनिएको छ, वृत्तान्त, हाम्रो आफ्नो वृत्तान्त भनियो। सुन्नुहोस् साथी, मूल रूपमा तीन स्वरूपको वितक गाउने चलन छ। सबभन्दा पहिलो वितक हामीले अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णजीको लीलाले ओतप्रोत बीतक गाउँछौँ। पहिलो बीतक श्रीकृष्णजीको लीला गाउँदछौँ। यी वृत्तान्त, यी ब्याकग्राउन्ड नबुझिकन हामीले सिधै चौपाईमा प्रवेश गर्यो भने बुझ्नु कठिन हुन्छ। बीतक परम्परालाई बुझ्दै गयौँ हामीले। सुन्दर साथी, सबैभन्दा पहिले बीतक श्रीकृष्णजीको लीलाले ओतप्रोत बीतक त्यो गाउनेछौँ। त्यस पश्चात दोस्रो बीतक सद्गुरु श्री देवचन्द्रजी महाराजको जीवन गाथा हामीले गाउनेछौँ। र त्यस पश्चात तेस्रो बीतकको रूपमा महामती प्राणनाथजी उहाँको जीवन गाथा तारतम्य ज्ञानको आलोकमा, प्रकाशमा यो सारा संसारलाई कसरी आलोकित पार्नुभयो प्राणनाथजीले, त्यसलाई समेट्नेछौँ। त्यस भएर श्री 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 तीन स्वरूपकी बीतक भनेर भन्ने चलन गरिएको तीनवटा श्री छ नि, त्यसको अर्थ छ श्री कृष्णजी, श्री सद्गुरु देवचन्द्रजी महाराज र महामती श्री प्राणनाथजी। उहाँको तिनै स्वरूपभित्र अलग अलग महापुरुषहरूको लीला समेटिनु छ। सुन्नुहोस् साथी, अब हामी बीतकको पृष्ठभूमितर्फ जाँदैछौँ। कसरी लेख्न थाल्यो बीतक? लालदास महाराजले बीतक कसरी लेख्न थाल्नुभयो, कहिलेदेखि लेख्न थाल्नुभयो, त्यो इतिहास अलिकति बुझ्नुपर्ने आवश्यकता हुन्छ। पद्मावतीपुरी धामलाई स्मरण गऱ्यौँ एकछिन, आफ्नो सारा ध्यान एकाग्र गरौँ पद्मावतीपुरी धाममा। हामी फ्ल्यासब्याकबाट जाँदैछौँ, पछाडिबाट। बीतक लेख्न सुरु गरियो कसरी, त्यसलाई बुझ्ने प्रयास गर्छ। पहिला पद्मावतीपुरी धाममा सुन्दर साथहरू अलग अलग स्थानबाट समेटिएर घरबार छोडेर महामती श्री प्राणनाथजीको साथमा सयौंको सङ्ख्यामा श्री पाँच पद्मावतीपुरी धाममा पुग्नुहुन्छ, हामीलाई थाहा छ। विक्रम सम्वत 1751मा शरीर छोड्नुभएको महामतीजीले त्योभन्दा एक वर्ष पहिलादेखि नै महामती श्री प्राणनाथजीले आफ्ना सुन्दर साथीहरूलाई बङ्गलाजीको दरबारमा चर्चाको प्रसङ्गमा बोलाएर भन्ने गर्नुहुन्थ्यो, चलो चलो रे साथ जी आपन जइए धाम, चलो चलो रे साथ जी आपन जइए धाम, मूल वतन धनिए बसाया जित ब्रह्म सृष्टि श्यामा जी श्यामा, मूल वतन धनिए बसाया जित ब्रह्म सृष्टि श्यामा। चलो चलो रे साथ। महामती प्राणनाथजी सम्झाउनुहुन्छ सुन्दर साथहरूलाई बङ्गलाजीको दरबारमा राखेर अब जानुपर्छ, धाम जानुपर्छ, आफ्नो घर। सद्गुरु श्री देवचन्द्रजी महाराजले देखाएको बाटो हाम्रो आफ्नो घर परमधाम मूल मिलावा। हामी कसरी राज्यको साथमा बस्दथ्यौँ, हामी ब्रह्मात्माहरू कस्ता कस्ता प्रकारका लीलाहरूमा समेटिएर बस्दथ्यौँ हामीहरू परमधामको बिचमा। त्यो आफ्नो घरमा जागृत हुनुपर्छ भनेर सम्झाउनुहुन्छ। मेरा सुन्दर साथी सम्झाउनुहुन्छ सुन्दर साथलाई, अब हम रह्यो न जावही मूल मिलावे बिन्न, हृदय चढ चढ आवही संसार लगत अगिन्न। हे मेरा प्रिय आत्मा, मेरा प्रिय सुन्दर साथी, म एक पल पनि रहन सक्दिनँ यो संसारको बिचमा, म मूल मिलावा भन्दा बाहेक रहन सक्दिनँ एक क्षण पनि। मेरो हृदयमा मूल मिलावा चढेर आइसकेको छ, म एक क्षण पनि बस्न सक्दिनँ अब मूल मिलावा बिना, आफ्नो घर बिना। सम्झाउनुहुन्छ यो संसार मेरो लागि आगो भइसकेको छ, अग्नि समान भइसकेको छ। चारैतर्फ हेर, कतै मान, कतै प्रतिष्ठा, कतै अग्नि सल्केको छ लोभ र स्वार्थको मोहको। आफ्ना भन्नेहरू पनि, परमधामका ब्रह्मात्माहरू पनि नामको लागि, सम्मानको लागि, प्रतिष्ठाको लागि, स्वार्थको लागि दौडादौड गरेको देखेर महामती प्राणनाथजीको आँखा रसाउँछन्।
यो अग्नि समान संसारमा मलाई रहनु छैन, आफ्नो घरमा जागृत हुनुपर्छ भनेर सम्झाउनुहुन्छ। विक्रम सम्वत 751 भएको छ, श्रावण कृष्ण तृतीयाको दिन मौन बस्न थाल्नुभयो महामतीजी। आफ्नो चित्तवृत्तिलाई परमधाममा जोड्नुभयो। सम्पूर्ण रूपमा चित्तवृत्ति परमधाममा मूल मिलानमा जोडेर मौनमा बस्नुभयो। महाराजा छत्रसाल मौमा हुनुहुन्छ दरबारमा, आफ्नो दरबारमा। उहाँलाई थाहा भयो, मेरा प्राण प्रियतम धामधनी स्वरूप प्राणनाथजी, उहाँको शरीर बिस्तारै छुट्दैछ। यो कुरा बुझेर छत्रसाल महाराजजी बिहानैदेखि पन्नाजी जाने तयारीमा हुनुहुन्छ भेट्नको लागि दरबार, मौको दरबारबाट। रानीलाई भन्नुहुन्छ, म जान्छु, मेरा प्राणका आधारलाई नभेटिकन म बस्न सक्दिनँ, उहाँको शरीर अन्तिम अवस्थामा छ, म जान चाहन्छु, म तयार हुन्छु। भले भाइ नाम गरेको घोडा तयार राख्नुहुन्छ। साउनको महिना छ, झरझर झरझर बर्सिरहेको छ पानी। त्यति बेला नदीहरू पनि तुफान आएका छन्, बाढी आएको छ, चारैतर्फ कतै तर्न नसकिने बाढी छ। आफ्नो घोडामा भले भाइ घोडामा चढेर पन्नाजीतर्फ जानुहुन्छ। बाटोमा केन नदी आउँछ, कृष्ण कन्हैयालालको केन नदीमा बाढी आएको छ ठुलो। महाराज छत्रसाल घोडामा बस्नु भएको छ, घोडा अगाडि बढ्न सक्दैन, डराउँछ नदीमा। भले भाइ तिमी अगाडि बढ भन्नुहुन्छ छत्रसाल महाराज, मैले जसरी पनि मेरो प्राण पुग्नु छ, मेरो महामतीजीको प्राणनाथजीको चरणमा म जसरी पनि पुग्नुपर्छ, तिमी अगाडि बढ, नदीमा नडराइकन अगाडि बढ। भले भाइ घोडाले कुरा बुझ्दछ र नदीमा हाम फाल्छ। एकैछिनमा नदी पार पर्छ। पार गएर पन्नाजीको बङ्गलाजीको दरबारमा छत्रसाल महाराज पुग्नुहुन्छ। त्यहाँ पुगेपछि बङ्गलाजीको आँगनमा सुन्दर साथहरू चारैतर्फ रोएर बस्नु भएको छ। महामती श्री प्राणनाथजीको सुन्दर साथी, यो प्रसङ्ग अन्तिमको अगाडि आइरहेको छ, किन बुझ्नुभएको छ हजुरहरूले? बितकको लेखन कहाँबाट प्रारम्भ भयो यो सम्झाउनुको लागि हो, सारा सिलसिला गरेर बताएको। यो प्रसङ्ग पछि अन्तिममा पनि आउने नै छ, तर बितक लेखन प्रारम्भ भएको प्रसङ्गलाई जोड्नको लागि पृष्ठभूमिमा हामीले तयारी गर्दैछौँ। अहिले छत्रसाल महाराज पुग्नुहुन्छ पद्मावतीमा, बङ्गलाजीको दरबारमा आँगनमा सबै सुन्दर साथी रोई कराई सबैजना चिन्तित हुनुहुन्छ, आँखाभरि आँसु छन्, कोही लडिरहेका छन्, कोही भोकै छन्, कोही प्यासै छन्। कैयौँ दिनदेखि भोका प्यासा सुन्दर साथीहरू बस्नुभएको छ। छत्रसाल महाराजले त्यहाँको दृश्य देख्नुहुन्छ र भित्रभित्र चिन्तित हुनुहुन्छ। दरबारभित्र बङ्गलाजीभित्र प्रवेश गर्नुहुन्छ, महामती श्री प्राणजीको चरणमा गएर प्रणाम गर्नुहुन्छ। प्रणाम फर्काउनुहुन्न आज त। हिजो जस्ती भेट हुने बित्तिकै महामती श्री प्राणनाथजीले सोध्नुहुन्थ्यो, छत्रसाल तिम्रो खबर के छ, कसरी चलिरहेको छ? तर आज मलाई सोध्नुहुन्न प्राणनाथजीले केही पनि, एक शब्द पनि। मेरा प्राण प्रियतम किन बोल्नुहुन्न? मारो राज रसिक बोलत नहिया, चितवत नहिया, कैसे के अब रैन बिते। कसरी बित्ला मेरो रात, कसरी मेरा बित्ला मेरो दिन, मेरो जीवन कसरी बित्ला? हे मेरा प्राणका आधार प्रियतम, हजुर बोल्नुहुन्न भने मेरो शरीर कसरी रहन सक्छ भनेर कम्मरमा लट्काएको बाँधेको तरबारलाई लिनुहुन्छ र गलामा आफ्नै गर्दनमा तेर्स्याउनुहुन्छ। म बाँचेको के साथ? म बाँच्न चाहन्न। मेरा जीवका जीवन, जीवनका आधार प्राणनाथजी जब हुनुहुन्न भने म बाँचेको आधार केही पनि छैन भनेर तरबार लगेर गर्दनमा तेर्स्याउनुहुन्छ आफ्नै गर्दनमा। यति बेला च्याप्प समात्नुहुन्छ महामतीजीले हातलाई। छत्रसाल महाराजलाई भन्नुहुन्छ, छत्रसाल मौन तोड्दै महामतीजी भन्नुहुन्छ, छत्रसालजी तपाईँले धर्मको सेवा गर्नु छ, धेरै ठुलो सेवा गर्नु छ। मैले अलग अलग परमात्माहरूलाई अलग अलग सेवा सुम्पेको छु, त्यसै गरी तपाईँले सुन्दर साथको धर्मको सेवा गर्नुपर्नेछ, मसँग गएर कहाँ हुन्छ अहिले? अलग अलग प्रकारको सेवा सम्हाल्नु पर्नेछ, मसँग जान मिल्दैन। साथ चरणे आए सो तो सही, पर पिछले कारणे वाणी कही। छत्रसालजी, पछाडि आउने सुन्दर साथहरूको लागि वाणी मैले तयार गरिदिएको छ, त्यो वाणीको आधारमा सुन्दर साथहरूको जागनी हुनेछ पछि। त्यसो भएर तपाईँले मसँग जान मिल्दैन अहिले भनेर सम्झाउनुहुन्छ। लालदास महाराज आफ्नो शरीर त्याग्नको लागि तयार भएर बस्नुभएको छ प्राणनाथजी सँगसँगै। तर प्राणनाथजी भन्नुहुन्छ, लालदासजी तपाईँ पनि मसँग जाने होइन, तपाईँले बितक लेख्नु छ, बितक सारा वृत्तान्त परमधामदेखि हाम्रो लीला लेख्नु छ, तपाईँ मसँग जानु मिल्दैन। मेरा सुन्दर शाहजी, साउन कृष्ण तृतीयाको दिन यो बित्यो। तीज भई रात घडी चौधलौं उपरान्त चौथ भई जब दुवै घडी रात बाँकी रही समय अन्तर्ध्यान कियो तब। तृतीयाको 14 घडी बित्यो, चतुर्थी प्रारम्भ हुनको लागि 2 घडी बाँकी थियो। महामती श्री प्राणनाथजीले यो पञ्चभौतिक शरीर छोडिदिनु भयो संसारमा। श्री प्राणनाथ प्यारेको सुन्नु साजी, चौथीको दिन चतुर्थीको दिन उहाँको शरीर छुट्यो। अस्ति हामीले विरह गायन गऱ्यौँ दुई दुई दिनसम्म। यी प्रसङ्गलाई हामीले खास गरिकन यति बेला पनि अहिले स्पर्श गरेको विरह गायनपछि पञ्चमीको दिन भोलिपल्ट के गरियो? अब महामती श्री प्राणनाथजीको पार्थिव शरीरलाई, भौतिक शरीरलाई त गुमडजीमा राखिहालियो, समाधिस्थ गराइयो। र लालदास महाराजले त्यही दिनदेखि, त्यही पञ्चमीको दिनदेखि, हिजोदेखि महामती श्री प्राणनाथजीको आज्ञालाई सिरोपर गर्दै एक महिना लगाएर बीतक लेख्न थाल्नुभयो। एक महिना पुरै लाग्यो। हिजो पञ्चमीदेखि श्रीकृष्ण अष्टमीसम्म हामीले बीतक गाउने, बीतक कथा गर्ने, चर्चा गर्ने कारण त्यो हो। पञ्चमीदेखि लिएर श्रीकृष्ण प्राकट्य उत्सवसम्म एक महिना पुरा पुग्दछ। कृष्ण कन्हैयालालको सुन्नुहोस् बीतकको प्रारम्भ यसरी भएको छ। लालदास महाराजले पञ्चमीको दिनदेखि प्रारम्भ गरेर बीतक लेख्न सुरु गर्नुभयो र त्यही परम्परा पञ्चमी दिनदेखि नै हामीले बीतक कथा चर्चा हरेक मन्दिरहरूमा गाउने र चर्चालाई खुब आत्मसात गर्ने प्रचलन रहँदै आएको छ। सुन्दरसाथजी, लालदास महाराजले अब बीतकलाई अब हामीले विधिवत रूपमा अगाडि बढाउँदैछौँ पृष्ठभूमि पश्चात। लालदास महाराजले प्रारम्भमै भविष्य पुराणमै राजा कहे जुग चार भनेर चौपाई लेखिदिनु भएको छ। अहिले प्रचलनमा आएको बीतकमा, तर उहाँको मूल बीतकमा हेर्ने हो भने त्यहाँ परमधामको बीतक छ। पहिला सबै परमधामको लीला समेटिएको छ, ब्रजको लीला समेटिएको छ, रासको लीला समेटिएको छ, अनि जागनीको लीला प्रारम्भ हुँदाखेरि भविष्य पुराणमै राजा कहे जुग चार भनेर बल्ल उठान गरिएको छ। यसरी बीतकको सिलसिला अगाडि बढ्दछ। सुन्दर शाहजी, चार युगका राजाहरूको विषयमा हामीले चर्चा सुन्दै गरेका छौँ। भविष्य पुराण में राजा कहे जुग चार, वचन जो है व्यास के ताको करो विचार। भविष्य पुराणमा पहिले उल्लेख गरेको छ चार युगका अलग अलग प्रकारका राजाहरूको बारेमा भनिएको। हामी यसलाई डिटेलमा जाँदैनौँ, धेरै आवश्यक पनि छैन। सतयुगमा, द्वापरमा, त्रेतामा र कलियुग, सत्य त्रेता द्वापर कलियुग चारै युगमा सबैभन्दा महत्त्वपूर्ण युग मानिन्छ कलियुगलाई, किनभने अन्य युगहरूमा हजारौं वर्षको तपस्या पश्चात बल्ल बल्ल भक्ति मार्ग मिल्नलाई पनि कठिन छ, तर कलियुगमा चाहिँ परमात्माको नाम प्रेमसँग भजियो भने, पूर्ण समर्पणको साथमा भजियो भने तुरुन्तै भवसागर पार गर्न सकिन्छ। त्यसो भएर कलियुगको महिमा धेरै ठुलो गायन गरिएको छ। राधेको नाम अनमोल बोलो राधे राधे, राधेको नाम अनमोल बोलो
राधे राधे।
ब्रह्मा भी बोलो राधे, विष्णु भी बोले राधे, ब्रह्मा भी बोले
राधे, विष्णु भी बोले राधे,
ब्रह्मा भी बोले राधे, विष्णु भी बोले राधे, ब्रह्मा भी बोले
राधे, विष्णु भी बोले राधे।
शिव जी के डमरू से आवाज आए राधे राधे, शिव जी के डमरू से
आवाज आए राधे राधे।
राधे का नाम अनमोल बोलो राधे राधे, राधे
का नाम अनमोल बोलो राधे राधे।
राजी को नाम अनमोल बोलो राधे राधे,
राधे को नाम अनमोल बोलो राधे राधे।
गैया भी बोले राधे, बछड़े भी बोले राधे, गैया भी बोले
राधे, बछड़े भी बोले राधे,
गैया भी बोले राधे, बछड़े भी बोले राधे,
गैया भी बोले राधे, बछड़े भी बोले राधे।
सारे वृंदावन से आवाज आए राधे राधे, सारे वृंदावन से
आवाज आई राधे राधे।
राधे का नाम अनमोल बोलो राधे राधे,
राधे का नाम अनमोल बोलो राधे राधे।
गंगा भी बोले राधे, जमुना भी बोले राधे, गंगा भी बोले
राधे, यमुना भी बोले राधे,
गंगा भी बोले राधे, जमुना भी बोले राधे, गंगा भी
बोले राधे, यमुना भी बोले राधे।
मोहन की बंसी से आवाज आए राधे राधे,
मोहन की बंसी से आवाज आई राधे राधे,
मोहन की बंसी से आवाज आए राधे राधे,
मोहन की बंसी से आवाज आई राधे राधे।
राधे का नाम अनमोल बोलो राधे राधे,
राधे का नाम अनमोल बोलो राधे राधे।
बादल भी बोले राधे, बिजली भी बोले राधे, बादल भी बोले
राधे, बिजली भी बोले राधे,
बादल भी बोले राधे, बिजली भी बोले राधे, बादल भी
बोले राधे, बिजली भी बोले राधे।
बारिश की बूंदों से आवाज आए राधे राधे,
बारिश की बूंदों से आवाज आए राधे राधे।
परम धाम में राज समाधि, परम धाम में रंग महल में घाट घाट में यमुना जी में माई पहाड़ में कलपसर तालाब में छोटी रंग में बड़ी रंग में सागर में राज समाधि, राज समाधि, राज समाधि, राज समाधि।
राज समाधि, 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 राज समाधि,
राधे का नाम अनमोल बोल राधे राधे, राधे का नाम अनमोल बोल कृष्ण कन्हैया लाल को। सबैभन्दा पहिले सत्ययुगमा राजाहरू अलग अलग प्रकारका हुनुभयो। धेरै।
राजाले यो संसारमा केही न केही योगदान दिएर जानुभयो, जसको कारणले संसारले केही सन्देश पायो, सकारात्मक सन्देश पायो, त्यस्ता राजाहरूको विवरण यहाँ उल्लेख गरिएको छ। कति भए कति भए सत्ययुगमा राजाहरू। तर वास्तवमा यहाँ जति पनि राजाहरूको उल्लेख गरिएको छ, ती राजाहरूको कारण के छ भने उल्लेख गर्नुको पछाडि ती राजाहरूले केही न केही सन्देश दिएर जानुभएको छ। सत्र राजा सतयुग में एक कह्यो राजा कृत, तीन अपने भूगति तापर भयो कृतदत्त। कृष्ण कन्हैयालालको। सतयुगका मुख्य राजाहरू हिरण्यकश्यपु र प्रहलाद। विचार गर्नुहोस् त, हिरण्यकश्यपु र प्रहलादको नाम सुन्ने बित्तिकै हाम्रो हृदयमा के आउँछ भाव? एकातिर प्रहलाद, अर्कोतर्फ हिरण्यकश्यपु, नेगेटिभ र पोजिटिभ रोल। यो संसारमा जस्तो सुकै रोल अलग अलग भए तापनि कतै अँध्यारो रोल कसैको भूमिका, कसैको उज्यालो भूमिका, यो सबै नै परमात्माको खेलको हिस्सा हो। अलग अलग प्रकारका खेलहरू देखिएका हुन् सबै। प्रहलाद रात दिन 24 घन्टा भगवानको भक्तिमा स्थिर रहन खोज्ने, अर्कोतर्फ हिरण्यकश्यपु चाहिँ लौ त म यस्तो महान हुँदाहुँदै भगवान विष्णुको नाम लिने, मलाई जप्नुपर्ने, मलाई सम्झिनुपर्ने, म पो हुन्छु सर्वसर्वा, भगवानको नाम जप्दै हिँड्ने। हिरण्यकश्यपुले रात दिन टर्चर गर्नुहुन्थ्यो छोरा प्रहलादको, सधैँ दुःख दिने, पीडा दिने, हैरान गराउने। एक दिन सोध्नुभयो हिरण्यकश्यपुले छोरा प्रहलादलाई, तिमी जहिले पनि आफ्नो भगवान जहाँ पनि कण कणमा छ भन्छौ तिमी, उयो खम्बामा पनि छ तिम्रो भगवान? सोध्छन् हिरण्यकश्यपु एक दिन। प्रहलाद भन्नुहुन्छ, हो पिताजी, मेरा भगवान त यो खम्बामा पनि हुनुहुन्छ, कहाँ छन् यो खम्बामा भनेर एक मुक्का जब हिरण्यकश्यपुले त्यो खम्बामा हिर्काउँछन्, त्यति बेला त्यहाँबाट नरसिंह भगवान प्रकट भएर हिरण्यकश्यपुको उद्धार गर्नुहुन्छ। कृष्ण कन्हैयालालको। सुन्नुहोस् साजी, भक्ति मार्गमा अनेकौं प्रकारका बाधा आउँछन्, बाधा, अब्स्टिकल्स। एउटा भनाइ छ कि obstacles on the path of the weak becomes stepping stones on the path of the strong. महापुरुषहरू के भन्छन् भने बाधा, व्यवधान, अडचन भक्ति मार्गमा अत्यन्तै आउँछन्, तर जसको हृदय उज्यालो छ, प्रकाशित छ, परमात्मामा लीन छ, आत्मविश्वासले भरपुर छन्, त्यस्ताले चाहिँ के गर्छन् रे भने हिँड्दै गर्दाखेरि बाटोमा एउटा ठुलो पत्थर देखियो भने पनि त्यो पत्थरलाई पनि सिँढी बनाएर माथि चढ्ने गर्छन्। तर अर्कोतर्फ कमजोर हृदय भएकाहरू, नकारात्मकताले भरिएकाहरू बाटोमा हिँड्दै गर्दा सानो एउटा पत्थर आएछ भने पनि भयो अब जान्न, बाटोमा छेकावट रोकावट आयो भनेर फरक्क फर्किन्छन्, डेस्टिनेसनतर्फ नगइकन, गन्तव्यतर्फ नगइकन। हामी परमधामका ब्रह्मात्माहरू कुनै बाधा अवरोधबाट रोकिने आत्मा नै होइनौँ। कृष्ण कन्हैया लालको हामी त्यही बाधा अवरोधलाई सिँढी बनाएर त्यसमाथि चढेर अनि धामको यात्रा गर्ने आत्मीय यहाँका आत्मा हौँ। सुन्नुहोस् साजी, त्यसै गरी सत्ययुगपछि त्रेतायुगमा राजाहरू कति हुन् हेर्नुहोस्। अब कहौँ त्रेताके 29 नाम भए, 29 प्रकारका अलग अलग राजाहरू भए। त्यसमध्ये विश्वामित्र नाम चलेका राजामध्ये, हरिश्चन्द्र, भगीरथ, दिलीप, दशरथ, रामचन्द्र अनि लव, लवकुशका लव, यी अलग अलग प्रकारका राजा त्रेतायुगमा। सुन्नुहोस् साजी, बुझौँ त, विश्वामित्रको नाम सुन्ने बित्तिकै त्यो गरिबी, स्वयं आफू सम्राट राजा हुँदाहुँदै पनि अन्तिममा आफ्नो छोरोलाई जलाउनुको लागि, मरेको छोरोलाई, मृत्युमा पुगेको छोरोलाई जलाउनुको लागि समेत आफूसँग केही पनि नभएको अवस्थामा त्यो सत्यको पालना गर्नको लागि उहाँले भोगेको कठिनाइलाई बुझौँ त। राजा हरिश्चन्द्र कति विकट परिस्थिति आए तर सत्यलाई कहिले पनि उहाँले छोड्नु भएन। यसले सन्देश के दिन्छ हामीलाई? What does it indicate? के दिन्छ सन्देश यसले हामीलाई? यसले परिस्थिति, सर्कमस्टान्सेस जस्तो सुकै आओस्, आपद परे तापनि, विपद परे तापनि सत्यलाई कहिले पनि छोड्नु हुँदैन। सानो सूचना हामीले यो बुझ्दछौँ विश्वामित्रबाट भने, हरिश्चन्द्रबाट भने, विश्वामित्रबाट के बुझ्दछौँ? विश्वामित्रले आफू क्षत्रिय हुँदाहुँदै पनि ब्राह्मण हुनुको लागि तपस्या गरेर स्वर्गलाई समेत, इन्द्रलाई समेत हाहाकार मचाइदिएको र इन्द्र भगवानले यहाँ आएर उहाँको तपलाई भङ्ग गराइदिएको छ विश्वामित्रले। के सन्देश पाउँछौँ हामीहरू विश्वामित्रबाट? कि जीवनमा भक्तिको मार्गमा, प्रेमको मार्गमा अगाडि बढ्दै जाँदा बिगार्ने, बाटोबाट चिप्ल्याउने, दायाँ बायाँ गराइदिने धेरै तत्त्वहरू आइपुग्छन्, धेरै तत्त्व आइपुग्छन्। त्यस्तालाई चिनेर पहिचान गरेर आफ्नो मार्गमा, निजानन्द भक्तिको मार्गमा कन्सटेन्टली लाग्नुपर्छ भन्ने कुरा सन्देश हामीले विश्वामित्रबाट पनि बुझ्दछौँ। त्यस भएर यी राजाहरूको नाम राखिएको हाम्रो जीवनमा उतार्न सकिएन भने के काम नाम लिएर मात्रै के काम लाग्छ? लालदास महाराजले त्यसै नाम राखिदिनु भएको छैन बीतकमा। यी राजाहरूको कथाबाट जीवनमा हामीले के सिक्ने त्यो महत्त्वपूर्ण हुन्छ। सुन्नुहोस् साजी, त्यही त्रेतायुगमा दशरथ, रामचन्द्र भगवान उहाँहरूको खेल यहाँबाट मर्यादा सिकाउनु भयो भगवान रामचन्द्र भगवानले पनि संसारमा। सुन्नुहोस् साजी, त्रेतायुगको यो महत्त्व सम्झाउँदा सम्झाउँदै के ठिक, के बेठिक, के राम्रो, के नराम्रो, मर्यादा के, अनुशासन के, जीवन कसरी अगाडि बढाउने, यो सारा कुरा भगवान रामचन्द्रको महिमाबाट हामीले बुझ्दछौँ भने द्वापर युगमा 19 भए द्वापर के प्रथम इन्द्र नाम। द्वापर युगमा 19 राजाहरू, तीमध्ये व्यास, पाण्डुहरू, अर्जुन, परीक्षित आदि खुब नाम चलेका राजा हुनुभयो द्वापर युगमा। त्यस पश्चात कलियुगको पालो आयो। अब कहूँ विषय कलियुग के 19 कहे द्वापर, 29 त्रेता के कहे, 17 सतयुग पर। श्री कृष्ण कन्हैयालालको 20 राजाहरू कलियुगमा भए। त्यसमध्ये राजा विक्रमादित्यको नाम खुब प्रसिद्ध छ। विक्रम सम्वत जुन चलेको छ राजा विक्रमादित्यबाट चलेको छ। राजा भोजको कथा, यही कलियुगमा राजा भोज जस्ता हुनुभयो। बुझ्नुहोस् त राजा भोजको कथालाई। राजा भोज 5 वर्षका थिए। त्यति बेला राजा भोजका पिताजी उनको शरीर छुट्न छुट्न लागेको थियो। त्यति बेला भोजका पिताजीले आफ्नो भाइलाई या भोजको काकालाई सम्झाउनु भयो, म त जान्छु शरीर छोडेर, तिमीले मेरो छोरो भोजको ख्याल राख्नु है, जतन गर्नु, सानो छ, 5 वर्षको छ, हेरचाह गर्नु, जबसम्म ऊ ठुलो हुँदैन तबसम्म राजकाज तिमीले चलाउनु र ऊ बुझ्न सक्ने भएपछि फेरि हस्तान्तरण गरेर राज्यको सारा कार्यभार उसलाई सम्हाल्न दिनु, अगाडि बढाउनु, तिम्रो संरक्षण।